रवि लामिछानेको मुद्दा अब पो सुरु भयो त, अब सुरु भयो। यो कुनै किसिमको जित हुँदै होइन, यो हार जितो कुरै आउँदैन। पार्लियामेन्ट किन चाहियो हामीलाई? देउवाले ओलीलाई छोड्दैन। त्यति सानो कुरामा ललिपप चाट्ने कुरा चाहिँ शेखर होइन, शेखर चान्चुने खेलाडी होइन। प्रचण्डको बोलीमा चाहिँ कुनै टुक छैन। Lock stock and barrel complete change गरेर नि प्रदेश पनि हटाऊ, कार्यकालतिर जाऊ, मेरो त सोचेको त्यो छ। पार्लियामेन्टलाई थन्काएर राखेर यो गर्न खोज्नु कुरा त्यही हो। त्यसै बिल्कुलै गलत छ यो। ओलीले मलाई गरेको छ भए मेरो परम मित्र कङ्ग्रेस त खत्तम भएछ भन्नुहुन्छ। अस्ति मात्रै यतापट्टि मिले, त्यहाँ लोकतान्त्रिक हिसाब चलाउन सकेको छैन। देउवाको चाल यहाँ हुन्छ कि चाहिँ नि कुनै हालतमा उसले शेखरले चाहिँ नि त्यो ग्रुपलाई उसले फुटाउँछ फुटाउँछ। बुझ्नुपर्ने कुरा के छ भने राजाले हिजोको भाषामा किन हामीबाट यसो गरिबक्सेका छौँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, सरकार परिवर्तन हुँदैछ भन्ने ठुलो चर्चा अहिले सुरु भएको छ। नेपाली काङ्ग्रेसले असन्तुष्टि जाहेर गरेको छ प्रधानमन्त्री ओलीसँग। अहिले काङ्ग्रेस असन्तुष्ट हुनु र सरकार ढल्छ भन्ने जुन चर्चा बजारमा छ, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ? डाक्टर साहब, त्यस्तो सम्भावना छ सरकार ढल्ने सम्भावना अहिले?
यसमा मैले के लाग्यो भने मैले सुने पढेँ, मैले सुने पनि ओलीले भनेको कुरा त्यहाँ एकदम ठिक छ। उसले के भनेको छ, उसले उसको भनाइको पछाडि के छ भनेदेखि हामीले जे संशोधन गर्ने खोजे पनि दुई तिहाई त हामीलाई चाहिन्छ। दुई तिहाई अहिले आउनुको लागि सबै मिल्न पर्ने हुन्छ र ओलीको विचारमा अहिले सबै मिल्ने अवस्था चाहिँ छैन, किन प्रचण्ड डेफिनेट मिल्दैन भन्ने उनलाई परेको छ। त्यसैले ओलीको त्यो विचार चाहिँ नि प्र्याक्टिकल आयो कि मलाई। उनले संशोधन भने हो, म भन्छु संशोधन यिनीहरू जो टालटुल मात्रै गर्नु खोजेका छन्, म त lock stock and barrel complete change गरेर नि प्रदेश पनि हटाऊ, कार्यकालतिर जाऊ, मेरो त सोचेको त्यो छ। गर्ने भए टोटल चेन्ज गरौँ। त्यो टालटुल गरेर यही संसदीय व्यवस्था मात्रै बसेर या टालटुल गरेर प्रदेशमा यदि सङ्ख्या घटाएर उता सङ्ख्या घटाएर अथवा चाहिँ नि हाम्रो चाहिँ नि उसलाई चाहिँ अप्पर हाउस चाहिँ चिफ बनाएर त्यस्तो गरेर फेरि एकल चाहिँ नि के देख्छु भने सबैको के छ भने पार्टीहरूको संशोधन किन चाहियो अरे भनेदेखि हामीले एकल सरकार बनाउनु पाउनु पर्यो। पहिले पनि त बनाएको हुने त, एकल सरकार थिएन र 46 सालपछि त्यो खोइ 46 सालपछि एकल सरकार बनाएर के भ्रष्टाचार रोकिएको थियो, सुशासन भएको थियो थिएन नि। त्यसैले यो गलत छ। मेरो भनाइ गर्ने हो भने यसो, तर त्यो त अवस्थै छैन, गर्ने कसले मान्दै मान्दैन। तर ओलीले बोलाइको पछाडि के टुक चाहिँ नि छ। र सरकार ढाल्ने कुरामा चाहिँ नि कङ्ग्रेसले अहिले सरकार ढालिहाल्ने त माने I don't think उसलाई कुनै फाइदा होला जस्तो मलाई लाग्दैन। उसले तथापि चेष्टा गरेको फाइदा होला जस्तो लाग्दैन। उही अब कतै विदेशीको प्रेसरमा उसले गर्न खोज्यो भने मिल्ने कोसँग त? प्रचण्डसँग मिल्यो। त प्रचण्ड मिल्ने थियो भने फेरि अघिल्लो अस्ति मात्रै किन चाहिँ त्यो तोडेको त भनेदेखि सो कङ्ग्रेस चाहिँ नि अगर ऊ अहिले प्रचण्डसँग मिलेर सरकार ढाल्न खोज्यो भने के भने कङ्ग्रेस त खत्तम भएछ भन्नुहुन्छ। अस्ति मात्रै यतापट्टि मिले, अब फेरि उल्टो दिशामा जाने, त्यो हुँदैन। त्यसैले मेरो विचारमा सरकार ढल्दैन, अहिले ढल्ने कुनै चान्स पनि छैन। जस्तो अरू सरकार चाहिँ यो पनि त्यस्तै old wine and new bottle, सबै उही ग्याङका हुन्, उही ड्याङका हुन्, उही भ्रष्ट हुन्, उही कुशासन दिने हुन् भनेदेखि जोसुकै आए पनि हामीलाई फरक पर्दैन। र त्यसै त्यो हिसाबले राष्ट्रको लागि अहिले सरकार ढल्न पनि पर्दैन, यही हुन्, जो आए पनि यही हो, ढल्न पर्दैन र ढल्दा पनि ढल्दैन जस्तो लाग्छ मेरो विचारमा ढल्दैन।
डाक्टर साहब, यो चर्चा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा सोधेँ, किनभने संविधान संशोधनको विषयलाई लिएर ओलीले दिएको अभिव्यक्तिमा काङ्ग्रेस असन्तुष्ट भइसकेपछि अहिले ओली सरकार विरुद्ध प्रचण्ड र माधव नेपाल सक्रिय भएर लागेको, अन्य साना दलहरू सक्रिय भएर लागेको सरकार ढाल्नलाई भन्ने खालको कुरा आएपछि मैले यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा, मध्यराति अध्यादेश ल्याउने निर्णय गरेको छ सरकारले, विभिन्न तीन अध्यादेश, अझ ओलीले चाहेको अध्यादेश चाहिँ बारे निर्णय हुन सकेन भनेको छ। संसदलाई 4-4 महिना थुनेर यो अध्यादेशबाटै सरकार चलाउने, काम चलाउने कुरा जो अहिले अगाडि आइराखेको छ, यसको बारे पनि धेरै चर्चा भइरहेछ। डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ?
यो कुनै अचम्म कुरा छैन। जो प्रधानमन्त्री ओलीले दुई दुईचोटि संसदै विघटन गर्न सक्छ भनेदेखि उनले त उनको चाहिँ नि भित्री सोच चाहिँ नि यो लोकतान्त्रिक पद्धतिमा उनलाई विश्वास रहन्छ, उनी प्योर कम्युनिस्ट हिसाब विचारले नै चल्दा रहेछन्, त्यो देखिसक्यो। त्यसरी ओलीमा अहिले लोकतन्त्रको विचार छ भने त भन्टा नै पर्दैन। उनी अध्यादेशबारे चलाउन, मुलुकलाई पनि चलाउन खोजिरहेका छन्। जसै आफ्नो पार्टीमा जुन हैकम चलाएर जुन तानाशाही चलाएका छन्, उनले मुलुकलाई पनि त्यसै गरी चलाएको छन्। अस्ति मात्रै मैले इन्टरभ्यू भनेको छु, ओलीले आफ्नो पार्टीमा जुन तानाशाहपन देखाएको छ, उसलाई निष्कासन, उसलाई सस्पेन्ड जुन देखाएको छ, त्यहाँ लोकतान्त्रिक हिसाबले चलाउन सकेको छैन, चाहना पनि गरेको छैन। मैले भनेको थिएँ यो उम्लेर आखिरमा मुलुकलाई नै हानि गर्ने हुन्छ भन्ने मैले भनेको थिएँ। ओलीको आफ्नो पार्टीमा गरेको जुन तानाशाह देखाएको छ, उसले त्यही कुरा मुलुकलाई पनि गर्नेछ र मुलुकलाई यसले चाहिँ हानि गर्छ। उनको पार्टीमा छैन, हामीले हानि गर्छ। यही हो अध्यादेश जुन ल्याएर पार्लियामेन्टलाई थन्काएर राखेर यो गर्न खोज्नु कुरा त्यही हो। त्यसले बिल्कुलै गलत छ यो अध्यादेशबाट। सरकार अहिले कि कुनै इमर्जेन्सी परेको छैन, हाम्रो कुनै युद्ध भएको छैन, पार्लियामेन्ट त्यहीँ छ, पार्लियामेन्टको मान्छे भत्ता खाएर बसेका छन्, केही काम नगरिकन हाम्रो चाहिँ पुरा चाहिँ नि पैसा खाएका छन्। एक एक महिना कङ्ग्रेसले बन्द गर्छ, अब ओलीले बन्द गर्छ, त्यो पार्लियामेन्ट किन चाहियो हामीलाई? त्यहाँदेखि म चाहिँ यो पार्लियामेन्टको कामै छैन, हामीले त कार्यकारीतिर जाउँ। यो पनि मलाई पुष्टि गर्छ कि चाहिँ नि अध्यादेशबाट चल्ने हो भने तब अफिसियली गरौँ त्यसलाई, हामी कार्यकारीतिरबाट जाउँ। किनभने कार्यकारीतिर गयो भनेदेखि त्यो प्रेसिडेन्टले चाहिँ नि अध्यादेश ल्याउनु सक्छ र उसले त्यो अनुमोदन पार्लियामेन्ट, सानो पार्लियामेन्ट गराउँछ। त्यो अमेरिकन सिस्टम पनि त्यही हो। त्यो ओलीले जे झल्काएको छ त्यो कुरा हामी लुकुवा बाटोमा नजाउँ, हामी सोझो अफिसियली त्यो काम गरौँ। जस्तो भनिन्छ नि भ्रष्टाचार अति बढ्दा भयो, बरु त्यसलाई चाहिँ नि अब उनी अफिसियली गरिदिउँ। जस्तो कमिसन आउँछ, हरेक किन भयङ्कर खरिदहरूमा कमिसन आउँछ, त्यो कमिसन ठिक छ आएको छ भनेर त्यसलाई संस्थागत गरिदिउँ। त्यो एउटा विचार त्यो पनि थियो। त्यसैले ओलीले जे गरेको छ अहिले बिल्कुलै लोकतन्त्रको पद्धतिमा ज्यादै गल्ती गरे, तर यिनले गरेकोबाट मलाई चाहिँ के पुष्टि भयो भनेदेखि हामी कार्यकारीतिर नै जाउँ, किनभने आखिरमा मुलुक त त्यसरी नै चल्ने रहेछ, त्यो देखिसक्यो। ओलीको अहिले विचार चाहिँ नि प्योर कम्युनिस्टै विचार हो, तर मेरो विचार जुन छ त्यो चाहिँ नि अध्यादेशबाटै चल्ने हो भने लोकतान्त्रिक पद्धतिबाट हामी चुनिएको कार्यकारीबाट हामी अगाडि बढौँ, त्यो नै हाम्रो श्रेष्ठ हुन्छ। तर अहिले ओलीको कदम बिल्कुलै गलत छ, बिल्कुलै गलत छ। पार्लियामेन्टलाई गुपचुपमा राखेर पार्लियामेन्टलाई चाहिँ पञ्चायत चाहिँ नि अहिलेको दिनमा ल्याउनु कुनै औचित्य नै छैन, किन हामी कुनै इमर्जेन्सीमा छैनौँ।
डाक्टर साहब, यो भनिरहँदा नि ओलीका यस्तै प्रवृत्तिहरूले चाहिँ अब दुईटा दलभित्र खटपटी आउँछ, गठबन्धनमा खटपटी छ, शेखर समूहले यो प्रवृत्तिमाथि प्रश्न उठाइराखेको छ र काङ्ग्रेसभित्र चाहिँ शेखर समूह अहिले संसदीय दलमै 50-50 को स्थिति बन्न पुगेको छ। त्यसकारणले पनि अब सरकार चाहिँ ढल्ने सम्भावना हो भन्ने तर्क पनि मानिसहरू गरिराखेका छन्। काङ्ग्रेसभित्र शेखरको पोजिसन के हो डाक्टर साहब अहिले त्यस्तो?
हेर्नुहोस्, के हुनुपर्ने के भएको छ म त्यहाँ बताउँछु। हुनुपर्ने अहिलेसम्म शेखरको ग्रुप भनौँ या शेखर या शेखरको ग्रुपले कङ्ग्रेसलाई को चाहिँ नि मा बोलाबाला भइसक्नु पर्थ्यो। उनले मात्रै कङ्ग्रेसलाई लिएको भएदेखि, अहिले कन्ट्रोलमा लिएको भएदेखि बीपी कोइरालाको सिद्धान्त, कङ्ग्रेसको संस्थापकको सिद्धान्त अहिलेसम्म कार्यान्वयन भइकन कङ्ग्रेस जेन्युनली डेमोक्रेटिक हिसाबबाट चल्थ्यो। यो खालि यो पद र पैसाको लोलुपमा चल्ने थिएन। शेखरले गर्न सकेको भए शेखरको 40% हामीले छ थाहा छ, तर तपाईँले भन्नु हाफ हाफ छ। तर हेर्नु होला देउवाको चाल यहाँ हुन्छ कि चाहिँ नि कुनै हालतमा उसले शेखरले चाहिँ नि त्यो ग्रुपलाई उसले फुटाउँछ। पहिले के गर्यो, रामचन्द्रको ग्रुप हो कि होइन, रामचन्द्र पौडेलको ग्रुप, शेखरहरू ती थिए, शेखर गगन सबै ती थिए। के गर्यो त आज हेर्नु त शेखरलाई कसरी हरायो, रामचन्द्रलाई गुलियो चटाइदियो, प्रकाश मानलाई गुलियो चटाइदियो, अनि यहाँ विमललाई गुलियो चटाइदियो, यो खतम। अहिले पनि म सुन्छु गुलियो गुलियो चाहिँ नि गगनलाई पनि त उठ भनेर भनेको छ, त्यो हुने बित्तिकै शेखर ग्रुपबाट त ऊ पनि जाने भयो। सो देउवाको चाल, देउवालाई एनी how ओलीलाई टिकाउनु छ, किनभने ओलीले बार बार देउवालाई आश्वासन दिएका छन् कि तिमीलाई म ह्यान्डओभर गर्छु, एकदम आरामसँग ह्यान्डओभर गर्छु, 1.5 वर्षमा म तिमीलाई दिन्छु भनेर ओलीले त हरेक मञ्चबाट बोले बोलेछन्, ऊ दिनेवाला त छैनन्। त देउवा कन्भिन्स छ, ओलीले मलाई गरेको छ भए मेरो परम मित्र, ओलीले भनेका छ परम मित्र, देउवाले पनि हामी जेलमा यति वर्ष बस्या भनेका छन्। सो यिनीहरूको चाहिँ लगन गाँठो एकदम बलियो छ। तर कङ्ग्रेसमा अहिले सबै त्यो जे भने पनि शेखर ग्रुप भने पनि यो भने देउवाले के चाहन्छन् त्यसमा डिपेन्ड गर्छ। देउवा अहिले ओलीलाई फ्याँक्ने त्यहाँनिर पक्षमा छँदै छैनन्, हुँदै हुँदैन, किनभने त्यहाँ उनलाई सुनिश्चित भएको छ कि नि 1.5 वर्षभित्रमा चाहिँ म प्रधानमन्त्री बन्छु, त्यति हो। त्यसैले नि देउवाले बरु शेखर ग्रुपलाई फुटाउँछ, त्यहाँ पनि पद दिन्छ, ललिपप चटाउँछ र त्यहाँ पनि ब्रेकअप गरिदिन्छ। तर शेखरले हो, शेखर डेफिनेटली शेखरले चाहिँ कोही पदमा गएको छैन, शेखरले कुनै पदको लोभ देखाएको छैन, अहिले उसले मन्त्री पनि मागेको छैन। भनेदेखि शेखरले प्योर कङ्ग्रेसको सिद्धान्तमा अगाडि बढेको छ र म चाहन्छु कि शेखरको त्यो विचार, त्यो सिद्धान्तले शेखर अगाडि बढोस्। तर देउवाले उसले होस गर्नुपर्छ खाल के भने देउवाको चाल के हुन्छ, उसले विचारै गर्नुपर्छ कि देउवाको नेक्स्ट चाल के हुन्छ भनेर त्योभन्दा छिटो उसले आफ्नो चाल चलिहाल्नुपर्छ। नत्र भने जसरी तिनवटालाई फुटाइदिएको थियो उसलाई चाहिँ हराउनुको लागि, त्यसै गरेर अहिले पनि उसलाई चाहिँ नि केही न केही तिग्रम चलाएर शेखरलाई हराउनु खोज्छ। शेखरले त्यो विचार गरिकन त्यसलाई काउन्टर एक्सन चाहिँ नि गर्न थालिहाल्नुपर्छ। उसले रहने हो र कङ्ग्रेसलाई लिने हो भनेदेखि, तर शेखरले कङ्ग्रेस लिन सकेन भनेदेखि कङ्ग्रेसको सिद्धान्त विहीनको कङ्ग्रेस हो र सिद्धान्तविहीन कङ्ग्रेस चाहिँ नि मुलुकलाई फाइदा गर्न सक्दैन, डेमोक्रेसी र उल्टा त कुनै खतरै मा ल्याइदिन्छ। त्यसैले तपाईँ जो भन्नुभयो नि शेखर ग्रुप बलियो भएको छ, बलियो त देखिन्छ होला, तर देउवाको चालमा डिपेन्ड गर्छ र देउवाले ओलीलाई छोड्दैन,
देउवाले ओलीलाई छोड्दैन।
छोड्दैन।
डाक्टर साहब, यो सन्दर्भमा अब शेखरले कसरी भूमिका खेल्छन् पार्टीभित्र भन्ने एउटा कुरा भयो, तर अहिले रवि लामिछानेको बारेमा जस्तो फैसला आयो त्यसकारणले पनि अब बन्ने नयाँ गणितका लागि रविको हातमा चाहिँ सत्ताको चाबी पुग्ने स्थिति पनि छ। त्यसले पनि शेखरलाई बल पुर्याएको छ रविको फैसलाले पनि भन्ने खालको तर्क छ मान्छेहरूको। प्रचण्ड पनि यसबाट हौसिएका छन्। अब शेखर सहितको साना प्रतिपक्षी दलहरूले सरकार विरुद्ध भूमिका खेलिराखेका छन्, त्यसकारण सरकार सङ्कटमा छ भन्ने तर्क छ। यो रविको फैसलाले त्यत्रो ठुलो राजनीतिक महत्त्व र अर्थ राख्ने स्थिति हो डाक्टर साहब?
तपाईँले रविको योलाई शेखरसँग जोड्नुभयो। मैले चिनेको शेखर त्यति कच्चा खेलाडी होइन, त्यति सानो कुरामा ललिपप चाट्ने कुरा चाहिँ शेखर होइन। शेखरले यो रवि लामिछानेको अहिलेको यो रिहाईले यो धरोटीमा छुटेकोमा शेखर इन्फ्लुएन्स हुन्छ भने हो, शेखरले भन्यो बत्ता ज्यादती भयो, उसलाई दुःख दिएको छ उसले भन्यो, तर शेखरले भनेको छ कोर्टको इस्यु छ, हामीले धेरै बोल्नु हुँदैन, उसले बोलेको छ। नाउ शेखर जस्तो व्यक्ति जो मैले चिनेको छु शेखरलाई, उसले चाहिँ नि रविको यो रिहाई पनि होइन, यो धरोटीमा छुटेको हो, मा शेखर इन्फ्लुएन्स भएर यसबाट सरकारै ढल्छ भने त्यो त असम्भव कुरा छ। के भएको छ यहाँ? रवि लामिछानेको मुद्दा अब पो सुरु भयो त, अब सुरु भयो। खालि के थियो भने उसलाई थुनेर राख्ने कि छोडेर गर्ने, त छोडे पनि जमातमा छोडेमा सकिन्थ्यो। अगर चाहिँ त्यहाँको जजलाई चाहिँ नि होइन खासै मुद्दा छैन भनेर भावे उसले जमातमा छोडिदिन्थ्यो, तर यहाँ त तर निजी जमातमा छोड्थ्यो। 65 कि 65 लाख गरिकन त्यति मात्रै होइन, उसले थपेको छ के भने उनीलाई अहिले निर्दोष छन् भनेर भन्न सक्ने अवस्था छैन भनेपछि देखिएन भनेपछि त कुरा सिद्धिहाल्ने।
65 लाख धरौटी देखिएन।
त्यही कहाँको जित के को? र मैले त त्यो बुझेँ भने शेखरले नबुझ्या, शेखर त्यसको आधारमा शेखर कहीँ हौसिएर अगाडि बढ्ला। शेखर चान्चुने खेलाडी होइन, उसको रग रगमा चाहिँ नि पोलिटिक्स छ, कङ्ग्रेस भिजा छ उसको भित्र, ऊ बीपीको सिद्धान्तमा चल्छ। उसलाई यो सानातिना कुराले गर्दा बीपी बाबुले मलाई जन्म सङ्ग्रहमा एउटा अलिकति झेल गर्न खोज्दाखेरि चाहिँ नि मलाई भन्नुभयो, डाक्टर साहब त्यसरी जितेर हामी जित्न हुँदैन, त्यो धाँधली गरेर हामी जित्न हुँदैन, हामीले स्वच्छ रूपमा जित्नु पर्छ भने मलाई भन्ने बीपी कोइरालाको सन्तान हो त्यो। त्यसको त सन्तान मात्रै होइन, सन्तान त शेखर हो, शशाङ्क पनि छन्, सुजाता पनि छन्, कहाँ छन् तिनीहरू? देवताले मिलेका छन्। त शेखरमा चाहिँ त्यो बीपीको सिद्धान्त उसलाई भिजेको छ। र यो रविको यो रिहाई नै होइन भने यो त खालि उसलाई बाहिर त्यो पनि 65 लाखको धरोटीमा त्यो पनि यिनीमाथि यो दोषी छैन भनेर भन्न सकिँदैन भनिकन भनेपछि कहाँको जित? यो त खालि मान्छेहरू देखाउनलाई देखाए चाहिँ अलिकति इन्फ्लुएन्स मान्छेमा गए रवि ठिक केही छैन रवि।
तर अब रवि त छुटे रिहा भए अब मुद्दै सकियो भने जस्तो गरेर रासोपाले त विजय जुलुस निकालिराखेका छन्।
राजसभाको मैले के देखेँ भने एउटा कुरा उनीहरू यो चाहिँ उनको साइबर सेना छ नि, साइबर सेना जस्तो गरेर अब
यो साइबरमा विजय र्याली छ उनीहरूको, साइबर सेनाले त्यस्तो गरिरहेछ।
हो त नि पैसा खुवाएर राखेको छ त उनीहरू गर्ने त्यो त गर्छन् नि बाबा, त्यो त हामीले बुझ्नु पर्छ, त्यो गर्छन् गर्छन्। र तर उनका नेताहरू पनि त्यसमा लाग्नु पऱ्यो, किनभने नगरौँ रविले समातिहाल्छन्, रवि त निष्कासन गरेछ, मुकुल ढकालले निष्कासन गर्यो, ढक्कमा निष्कासन गर्यो। अब अर्को कुरा आखिर रविमा पनि त्यो ओलीकै तानाशाही देखिसकेको छ, त्यो राजसभामा डेमोक्रेसी पनि छैन हेर्दाखेरि त। त्यसैले यो कुनै किसिमको जित हुँदै होइन, यो हार जितको कुरै आउँदैन। रविमाथि पुरा चाहिँ नि शङ्का परिकन, कोर्टलाई शङ्का परिकन उसले पैसा पनि तोकिकन पठाएको छ।
अब खालि सरकारले के विचार गर्नुपर्छ भनेदेखि उनलाई अहिले छोडेको छ, अब काठमाडौँको अदालतले के गर्छ, रूपन्देहीले के गर्छ, कास अर्कोले के गर्छ, तिनीहरूले फेरि थुनामा राख्यो भने त भिन्दै कुरा हो। तर यो त मैले बुझेको छु, एउटा कोर्टले गरे कुरा चाहिँ नि अर्कोले इन्फ्लुएन्स गर्दैन, अर्को जजले अर्को कुरा भन्न सक्छ अरे। त्यसैले रवि लामिछाने अहिले पार भएका छैनन्, खालि केमा मुद्दा कसरी चलाउने भन्ने मात्रै पार भएका छैनन्। मुद्दा त छ, कता छ कता मुद्दा त अहिले मुद्दा त सुरु नै भएको छैन। त्यसैले यो र मैले बुझेको कुरा शेखरले नबुझ्दा, से नबुझ्दा त्यो माने ऊ त जेन्युन खेलाडी हो, म त खेलाडी होइन नि।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो प्रचण्ड र माधवको भूमिका पनि सामान्य छैन। उनीहरूका भूमिकाले पनि सरकार अदल बदलमा ठुलो अर्थ राख्छ, सक्रिय भएर उनीहरू सरकार ढाल्न लागि परेका छन् भन्ने खालका समाचारहरू पनि बाहिर आए। प्रचण्ड र माधव नेपाल सक्रिय हुँदा यो ढल्ने स्थिति छ, सरकार ढल्ने स्थिति छ, त्यो ल्याकत राख्छन् माधव र प्रचण्डले अहिले?
असम्भव। माधव नेपालको माइनस
किन अब त्यो चाहिँ शक्ति केन्द्र कन्भिन्स गर्ने कुरासँग जोडेर भनिएको होला, गणित त त्यस्तो छैन उहाँहरूको,
माधव नेपालको अब के भूमिकै छैन। हेर्नुहोस्, फ्रेङ्कली बताउँ, एक्स प्राइम मिनिस्टर बाबुरामको जस्तै हो, त्यति मात्रै हो। अझ बाबुरामको पार्टी छैन, माधव नेपालको पार्टी छ, त्यो चोइटेको पार्टी छ, त्यति मात्रै हो। माधव नेपालको अहिले खास स्थिति ठिक छैन। अब उनी अब साँच्ची भन्दा उनी अब बिस्तारै बिस्तारै बिलाएर गइसकेका छन् Madhav Nepal. On the other hand Prachanda छन्, पार्टीवाला छन्, त्यत्रो जनयुद्ध हाँकेर आएका छन्, उनी डेफिनेटली उनलाई पावर चाहिएछ, प्रचण्डलाई एनी how power चाहिएछ। उनी त्यो पावर को नजिकै नपुग्यो भनेदेखि उनी छटपटाएका छन्, भयङ्कर छटपटाएका छन्। अनि कहिले यो बोल्छन्, कहिले त्यो बोल्छन्, कहिले यो बक्छन्। अब गएर चाहिँ नि अब हामी गिरिबन्धु खोल्छन्, त्यो तिमी प्रधानमन्त्री थियो किन खोल्ने हो? हामीले खोल्न खोज्दाखेरि ओली तर्से, त्यो तिमी त कति वर्ष या कति महिना त प्रधानमन्त्री थियो, किन नखोल्या? त्यो सोझै खोल्दा पनि हुन्थ्यो, तिमी खोलेनौ। त्यसैले प्रचण्डको बोलीमा चाहिँ कुनै टुक छैन, प्रचण्डको स्थिरता पनि छैन, प्रचण्डको साँच्चै अहिले उनको मनस्थिति सन्तुलन ठिक पनि छैन, किनभने उनी छटपटाएका छन्। अहिले छटपटाएको व्यक्तिमा चाहिँ नि त्यो अब मलाई के हुन्छ, पदमा छैन, पावरमा छैन, मलाई खेच्छन् कि, अब त्यति मात्रै होइन। एउटा के छ भने मैले भन्दा खालि उनलाई भौतिक पनि डर छ, कोर्टको पनि डर छ, तर यहाँ अर्को पनि डर रहेछ। प्रचण्डको धेरै पैसा छ, हो कि होइन? सबैलाई परेको छ कि प्रचण्ड त प्रचुर पैसा छ। अब अर्को को हेरौँ, जनमुक्ति सेनाको पैसा भनौँ र वाइट बडीमा त सबै प्रधानमन्त्रीले खाएको बुझिएको छ, किनभने सबैको पालामा भुक्तानी भएको रहेछ। भनेपछि पैसा त आएको छ यिनीहरूलाई। अब त्यो पैसा यिनीहरूले आफ्नो नाममा त राख्दैनन्, बेनामीमा राख्छन्। र बेनामी राखेको पैसा नि पावरमा नभएपछि त्यो बेनामीमा जसको नाममा राखेको छ उसले क्वाप्प खाइदिन्छ यो मैले किन मेरो अनुभव छ भने राणा शासनको टाइममा हाम्रो जज साहब मदन शमशेर जङ्गबहादुर राणा राई त्यो बेलामा अङ्ग्रेजकै राज्य थियो इन्डियामा, तर एन्डतिर पुगेको थियो।
त्यही मालिक भयो।
अब यी राणाजीहरूलाई के पर्यो भने हाम्रो जज साहबलाई के पर्यो भनेदेखि अब अङ्ग्रेज गयो र कङ्ग्रेस त्यहाँ आयो भने त हामीलाई त खत्तम पार्छ भनेर अनि उहाँले त्यहाँको वकिलको सल्लाह गरिबक्स्यो। र मेरो बाबा उहाँको प्राइभेट सेक्रेटरी, बाबाले पनि बाइपास गरेर एडवानी भन्ने एउटा चाहिँ त्यहाँ चतुर बम्बेको चाहिँ नि वकिल पनि ल सेयर ब्रोकर पनि उहाँ उनी त सल्लाह गरेर फटाफट चाहिँ नि बेनामी गर्ने भनेर काम सुरु। अब त्यो त नानी सुसारे ढोके जति पनि उनीहरूको 100-200 मान्छे हुन्थे, सबै नाम ट्रान्सफर गर्ने त्यहाँ। बाबाले भन्नु प्रभु यसो नगरी बक्सोस्, पछि हामीले यसले खान्छ होइन। अनि पहिले त माने जस्तो गरी बक्सेछ, तर फेरि जर्सा पिउने आडवाणी पनि पुऱ्याउनु एक्सपर्ट। रिजल्ट के भयो भने जर्साको आसेपासे पियक्कडहरू र आडवाणीको त्यो प्रेसर गरे जज साहबले सबै दनादन बनारसमा बसेर बेनामी गरिबक्स्यो। 100-200 मान्छेको आफ्नो सारा जग्गा सग्गा सबै नि ब्याङ्कको पनि सबै बेनामी गरिबक्स्यो। अब बेलायती सरकार त ढल्यो, शङ्का जे थियो, कङ्ग्रेस त आयो। अब आउने बित्तिकै ती मान्छे यहाँ पनि कङ्ग्रेस आइदियो, उहाँ पनि कङ्ग्रेस आइदियो। अब ती मान्छेहरूले चाहिँ नि यो त मेरो नानी भयो, सुसारे भयो, ढोके भयो, बैठके भयो, ड्राइभर, यो त हाम्रो भनेपछि जज साहब स्वर्ग भइहाल्यो। जज साहब त्यसपछि जज साहब यहाँ 1951मा हाम्रो इन्डिपेन्डेन्स भयो, कङ्ग्रेस आयो, जज साहब 52 53मा त स्वर्ग भइहाल्यो। अब रानी साहब बिचरा के पनि जानेको छैन, उहाँले त कोरा मान्छे, सबै उहाँको थाप्लोमा आयो। अब सबैले सम्पत्ति मेरो भनिसके भने हेर्नु त बेनामी त्यति खतरनाक हुन्छ। पावरमा हुन्जेलसम्म केही छुँदैन। उहाँले पनि बेलायतीको टाइममा गरिबक्स्यो, 1-2 वर्ष ठिकसँग चल्यो।
अब उहाँलाई पनि लाग्यो मैले त ठिक गरेको छु, तर जब बेलायती सरकार ढल्यो, यहाँ पनि सरकार ढल्यो गर्ने बित्तिकै राणाजी ढल्ने बित्तिकै सबै तित्तर बित्तर भयो ज्यासाको सम्पत्ति तित्तर बित्तर नै भयो भनेदेखि बेनामी त्यस्तो। अब प्रचण्डको मलाई शङ्का के छ भने या प्रचण्डमा चाहिँ किन यी अन्य पनि नेताहरू जुन छन् पावरमा छन्, माथिल्लो तल पावरमा, मलाई चाहिँ कतिले यस्तै पैसा आफ्नो नाममा पनि छैन, उनलाई मात्रै किन, ब्युरोक्राट माथिल्लो पनि त्यही गरे होला, सबै ठुला बडा पार्टीका नेता हुन् कि तल्लो हुन् कि ब्युरोक्राट हुन्, सबैले पैसा लिएर आफू अरू अरू नाममा हाले हुन्छ। हेर्नुहोस् अब हुन त चलाक छन्, भाइ भतिजा छोरी बुहारी नाममा हाले हुन्छन्। अब उही जरसाब जस्तो गरेर कसैले अरूको नाम हाले हुन्छ न, कुरा के हुन्छ भने तपाईँ पावर हुन्जेलसम्म त्यो व्यापारी त्यो उद्योगी, ओहो हजुर हामी त एकदम हजुर गरिब छु, हामी यति ब्याज पनि दिन्छौँ, हामी सब सुरक्षित छ। तपाईँ पावरबाट ढल्ने बित्तिकै किन दिने, यो त पैसा मेरो पो त। अब प्रचण्डलाई मलाई लाग्छ कि नि त्यो पनि एउटा डर छ, त्यसैले प्रचण्ड छटपटाएको छ अहिले मेरो विचारमा। उनको अहिले विवेकले काम गरिरहेको छैन, कहिले ऊ बोल्छन्, कहिले उल्टो पाल्टो कुरा गर्छन्, कहिले के गर्छन्। सो प्रचण्डले भनेको कुरामा अहिले हामीले कुनै महत्त्व दिनु पर्दैन, माधव नेपालको त कुनै छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो पछिल्लो जुन परिस्थिति छ, यो परिस्थितिलाई मध्यनजर गर्दै पृथ्वी जयन्तीको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले जस्तो वक्तव्य दिनुभयो त्यसको पनि खास अर्थपूर्ण खालको छ र त्यसले अहिलेको राष्ट्रको परिस्थिति र राजनीतिक परिस्थितिलाई सम्बोधन गर्छ र एउटा खालको चित्र त्यहाँ उनले दिन खोजेका छन् भन्ने खालको ढङ्गले उनको अभिव्यक्तिलाई पनि मानिसहरूले छलफलको विषय बनाएको देखियो। तपाईँले त्यो वक्तव्यलाई कसरी लिनुभएको छ?
मैले त्यो वक्तव्य पुरै हेरेँ, मलाई असाध्यै दुईवटा इन्ट्रेस्ट लाग्यो। एउटा कुरो त राजाले त्यहाँ कसैलाई गाली नगरिकन, कसैले इङ्गित नगरिकन लोकतन्त्र र जनता र राष्ट्रवादको कुरा गरेको छ र पृथ्वीनारायण शाहको त्यो उपदेश, त्यो उनले दिएको सन्देश, त्यो सबै हालेर राजाले राम्रोसँग विश्लेषण गरेर आजको नेपाल परिस्थितिमा हालेको छ। यस्तो ढङ्गमा हालेको छ कि उनलाई कसैले आरोपै लाउन सक्दैन कि तिमीले मलाई गाली गर्यो, तिमीले उसलाई गाली गर्यो। उनले कतै पनि गणतन्त्र गलत पनि भनेको छैन, तर लोकतन्त्र चल्न पनि हिसाब चलेको छैन भनेको चाहिँ हामीले पनि भनेको छौँ। तर सबभन्दा महत्त्वपूर्ण विषय मलाई कहाँ लाग्यो भनेदेखि त्यो त राम्रो थियो भाषण, मलाई त खुब चित्त बुझ्यो। इनफ्याक्ट भोलि हिजो मैले रिपोर्टर्स क्लबमा त्यो एउटा मिटिङ थियो, त्यसमा मैले भनेको थिएँ कि राजाको यो भाषण जाने मलाई खुब राम्रो लाग्यो, तपाईँहरू पनि सबै सुन्नुहोस्, किनभने यसमा अर्थपूर्ण छ। पृथ्वीनारायण शाहले कल्पना गरेको नेपाल चाहिँ अहिले हाम्रो छैन भनेर भनेको थिएँ मैले। तर मलाई सबभन्दा महत्त्वपूर्ण त्यहाँ लाग्यो, तपाईँलाई लागेको लाग्यो मलाई थाहा छैन, मलाई लाग्यो राजाले त्यहाँ हामीबाट गरिबक्सेका छौँ, हामीबाट यो विचार भएको छ। राजाले कहीँ पनि मैले गरे भनेको छैन है त्यहाँ। त्यो मलाई लाग्छ कि हिजोको सन्देशमा सबभन्दा ठुलो चाहिँ नि हामीले विचार गर्नुपर्ने, बुझ्नुपर्ने कुरा र जति यहाँ मै हुँ भनेहरू छन् नि, बुझ्नुपर्ने कुरा के छ भने राजाले हिजोको भाषामा किन हामीबाट यसो गरिबक्सेका छौँ। पृथ्वीनारायण शाहको त भने उनले गरिबक्सेका छ त भने, तर हामीले पनि त्यस्तो सोचेका छौँ। राजाले कतै पनि हिजो म र मेरो भन्ने शब्द छैन, हामी भन्ने शब्द छ। त्यो राजाले मात्रै त्यो हामीमा युज गर्छन्, अब एक्स राजाले त्यो गर्दैनन्। त हिजो चाहिँ ज्ञानले त्यो भाषा प्रयोग गरेको छ। अब यसलाई कतिको महत्त्व दिने हो, यसलाई I think हिजोको भाषणमा सबभन्दा महत्त्वपूर्ण सङ्केत त्यहाँ आएको छ, त्यहाँ छ महत्त्व।
डाक्टर साहब, अब यो जसरी जुन आशय राजा ज्ञानेन्द्रको वक्तव्यमा आउँछ, देखिन्छ, राष्ट्रको चिन्ता, एउटा पूर्व राजा, त्यसमा पनि पृथ्वीनारायण शाहको सन्तान, राज संस्थाको उत्तराधिकारी एउटा व्यक्ति भएको हिसाबले त्यो चिन्ता हुनु स्वाभाविक छ। तर जुन महत्त्वाकाङ्क्षा छ, असन्तुष्टि सहितको महत्त्वाकाङ्क्षा पनि जुन देखा परेको छ, त्यो पुरा हुने देख्नुहुन्छ डाक्टर साहब?
यसो राजाले मेरो विचारमा अहिले कुनै पनि कल्पना म पञ्चायतकालको राजा को हिसाबले फर्किन्छु भन्ने उनले आशा गरेका छैन। तर राजाले डेफिनेटली यति वर्ष म पनि नेपालमै बसेँ, जनताको हितकै कुरा गरेको छु, मैले कतै कसैलाई गाली गलौज गरेको पनि छैन, पैसा पनि मेरो यहीँ छ, मैले कतै रेभोल्युसनको कुरै गरेको छैन भनेदेखि मलाई पनि स्पेस देऊ न, म पनि आखिर नेपाली हुँ, मलाई पनि के अनुभव छ, स्पेस देऊ। र मलाई अहिले शङ्का के लागिरहेको छ भने कतै भारतले पनि अहिले चाहिँ नि राजाले पनि स्पेस दिनु राम्रो हुन्छ कि भन्ने सोचे जस्तो मलाई लाग्छ। किनभने एउटा ठाउँ राजाले दियो भनेदेखि त्यो पनि बिल्कुलै सेरेमोनियल, 46 सालमा गल्ती थियो, सेरेमोनी भने तर आर्मी त कन्ट्रोलमा दिए, प्यालेसको कन्ट्रोलमा दियो, त्यो त गल्ती थियो। अब त्यो त गिर्जाहरू गल्ती थियो, किनभनेदेखि अब सेरेमोनियल भन्ने रे उहाँमा चाहिँ आर्मी चाहिँ कन्ट्रोलमा दिने रे, कस्तो त मिल्ने नमिल्ने कुरा थियो नि त। त्यसले त अहिले आएर हामी त्यो चाहिँ नि त्यो शिक्षा लिने हो भनेदेखि राजालाई स्योर स्पेस दिन सकिन्छ। अब त राजा एक प्रकारले भनौँ इतिहास भइसक्यो, हामी 62को आन्दोलन हो, आजको दिनमा इतिहास भइसक्यो, राजा बुढा पनि भइसकेका छन्। त्यसैले मलाई लाग्छ भारतले पनि त्यो चाहन्छ र मलाई लाग्छ कतै चाइनाले पनि आज साँच्ची नै भन्नु भनेदेखि चाइना यी यहाँको कम्युनिस्टमा वाक्क भएको छ, वाक्कै भएको छ। यिनीमाथि चाइना विश्वासै छैन, किनभने मिल्न सक्दा रहेछ। त्यसले त ओलीले चाहिँ देउवासँग मिल्दाखेरि पनि चाइना खुसुको चाहिँ चुपचाप लगाएर चाहिँ नि माने एक प्रकार आशीर्वाद दिएर पठाएको छ नि त। नत्र पनि चाइना त क्रुद्ध हुनुपर्ने हो, तिमी प्रचण्डसँग किन नमिल्या, बादलसँग किन नमिल्या, तिमी चाहिँ नि ऊ हाम्रो चाहिँ विप्लवसँग किन भन्न सक्थ्यो नि, तर भनेन। उसले चाहिँ ओलीलाई माने ओलीलाई चाहिँ आशीर्वाद दिएर पठाएको छ। भनेदेखि चाइनाले पनि सायद चाहिँ नि यो कम्युनिस्ट के गर्न गर्लान्। अब चाइना डेफिनेटली कङ्ग्रेसको त चाहना गर्दै गर्दैन भनेदेखि र पहिलेदेखि परम्परागत हिसाबले पनि चाइनाले चाहिँ नि हाम्रो राजालाई चाहिँ नि सपोर्ट गरे हो। जब नेहरूको टाइमदेखि जब भारत एन्टी राजा थिए त्यो बेलामा चाइनाले मात्रै राजालाई सपोर्ट गरेको चाहिँ हो। त्यो हामीले इतिहासमा हामी देखेको छौँ, हामीले अनुभव पनि गरेका छौँ। त्यसैले मेरो विचारमा अहिले आएर सायद चाइनाले पनि अगर राजालाई स्पेस दियो भने ऊ चाहिँ नि खुसी हुने कुरा छैन र इन्डियाले पनि सायद यो यतातर्फ नै लाग्छ कि जस्तो मलाई लाग्छ, इन्टरफियर गर्दैनन्। तर अब चाहिँ नि तिमीहरूको हित कल्याण यसैमा छ भनेर सायद पोलिटिकल नेताहरूलाई पनि त्यो चाहिँ नि ऊ सन्देश दिएको छ कि नत्र भनेदेखि प्रचण्ड पनि कसलाई मिल्यो राजा ओलीले भनेपछि प्रचण्ड राजाबाईले मिल्यो, राजालाई मिल्यो, उता चाहिँ हाम्रो भीमराज राजालाई मिल्यो, कुरा मिल्नु के आपत्ति भयो? स्योर मिल्छ, किन नमिल्ने? राजासँग अनुभव छ, मुलुकलाई के गर्ने कसो गर्ने सल्लाह लिन सकिन्छ। राप्रपा मात्रै राजाको होइन, राजा एक्स राजा भनौँ या राजा भनौँ, राप्रपा मात्रै चाहिँ नि राजाको चाहिँ ऊ होइन, उत्तराधिकार होइन नि, नेपाली नै हुन्। सो राजाले नेपालीको लागि बोलिरहेको छ, राप्रपालाई मात्रै बोलेको छैन। सो प्रचण्डकै राजासँग कुरा गरौँ कि भीमरावकै कुरा गरौँ, ओलीको टाउको दुखाइ हुन पर्यो। तर म शङ्का चाहिँ के छ भने अब सायद छिमेकीहरूले पनि मेबी नेपालको यस्तो अवस्था, यस्तो गए गुजेको अवस्था जो पुगेको छ, यो चाहिँ नि सायद माइनस राजाको स्थितिमा यो भएको छ। स्पेस दिन पर्छ, तर सेरिमोनियल स्पेस कसरी दिने भन्ने सायद उनलाई पनि अब चाहिँ नि त्यो सोच गयो जस्तो मलाई लाग्छ। अहिले हेरौँ अब अगाडि के हुन्छ। त राजाले यो चाहिँ नि हामी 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 भनेर देख्दाखेरि चाहिँ नि मलाई पनि लाग्छ उनलाई पनि त्यस्तो केही सङ्केत आएको चाहिँ हुनुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.